नेपालको परराष्ट्र मन्त्रीमा बलानन्द शर्मा नियुक्त भएकोमा रुसी महासंघका विदेश मन्त्रीले दिए बधाई। नेपालको आर्थिक विकास गर्नको लागि रुस तयार रहेको जनाए प्रतिबद्धता। 5000 पुरानो सिन्धु घाटीको सभ्यता कसरी समाप्त भयो त? नयाँ अध्ययनले निकाल्यो यस्तो निष्कर्ष। इरानमा प्रदर्शनकारी मारिए, अमेरिकाले हस्तक्षेप गर्ने ट्रम्पको चेतावनी। इरानमा जारी जीवनयापन लागत विरुद्धका प्रदर्शन हिंसात्मक बन्दै। जापानले विदेशी कामदारको संख्या सीमित गर्ने तयारी गर्दै। जन्मदर बढाउन चीनले परिवार नियोजनका अस्थायी साधन बनायो महँगो। संयुक्त राज्य अमेरिकासँग लागु औषध तस्करी विरुद्ध सहकार्य गर्न आफ्नो देश खुला रहेको भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको भनाई। यो विषयमा ट्रम्पसँग आफू वार्ता गर्न तयार रहेको गरे दाबी। स्विजरल्यान्डको एक रिसोर्टमा नयाँ वर्षको पार्टीका क्रममा आगलागी, करिब 40 भन्दा बढीको मृत्यु। र बङ्गलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाप्रति समवेदना प्रकट गर्न नेपालमा रहेको राजदूतावासमा शोक पुस्तिका राखियो लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। रुसी महासंघका विदेश मन्त्री सर्गेई लाभरोभले परराष्ट्र मन्त्रीमा बलानन्द शर्मा नियुक्त भएकोमा हार्दिक बधाई ज्ञापन गरेका छन्। मन्त्री शर्मालाई बुधबार बधाई सन्देश पठाएर रुसी विदेश मन्त्रीले रुस र नेपालबीचको सम्बन्ध परम्परागत रूपमा मैत्रीपूर्ण र रचनात्मक रहँदै आएको उल्लेख गर्दै दुवै देशका जनताले दुवै देशका जनताको हितमा द्विपक्षीय सहकार्यलाई थप सुदृढ बनाउन संयुक्त रूपमा काम गर्न आफू तयार रहेको बताएका हुन्। परराष्ट्र मन्त्री शर्माको सुस्वास्थ्यको कामना गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गरेको रुसी दूतावासले जनाएको छ। साथै नेपालको आर्थिक तथा राजनैतिक विकासको लागि सहयोग गर्न रुस तयार रहेको पनि बताएको दूतावासले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा जारी जीवनयापनको लागत विरुद्ध प्रदर्शन हिंसात्मक बन्दै गएर प्रदर्शनकारीको ज्यान लिएमा संयुक्त राज्य अमेरिका प्रतिक्रिया दिन पूर्ण रूपमा तयार रहेको चेतावनी दिएका छन्। शुक्रबार उनले इरानले शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि घातक कारबाही गरेमा अमेरिका लक एन्ड लोड अवस्थामा रहेको स्पष्ट पारेका हुन्। बिहिबार इरानका विभिन्न सहरमा प्रदर्शनकारी र सुरक्षा बलबीच झडप भएपछि अवस्था थप तनावपूर्ण बनेको छ। अशान्ति फैलिँदै जाँदा पहिलो चरणमै कम्तीमा 6 जनाको मृत्यु भएको रिपोर्ट सार्वजनिक भएका छन्। राजधानी तेहरानमा आइतबारदेखि पसलहरू बन्द गरेर उच्च मूल्य वृद्धि र आर्थिक अस्थिरताको विरोधमा गरिएको हडताल अन्य क्षेत्रहरूमा पनि फैलिएको जनाइएको छ। राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत प्रतिक्रिया दिँदै लेखेका छन्, यदि इरानले शान्तिपूर्ण प्रदर्शनकारीलाई गोली हानी हिंसात्मक रूपमा मार्छ, जुन उनीहरूको चलन हो भने संयुक्त राज्य अमेरिका उनीहरूको उद्धारमा आउनेछ। हामी लक र लोड अवस्थामा रहेका छौँ र जान तयार छौँ। इरानको फार्स समाचार एजेन्सीका अनुसार बिहिबार छहर महल र बख्तियारी प्रान्तको लर्डेगन सहरमा सुरक्षा बल र प्रदर्शनकारीहरूबीच भएको झडपमा 2 जनाको मृत्यु भएको छ। साथै छिमेकी लोरेस्तान प्रान्तको आजना क्षेत्रमा भएका घटनामा थप 3 जनाको ज्यान गएको बताइएको छ। यसअघि सरकारी टेलिभिजनले पश्चिमी सहर कौहदास्टमा रातभर भएको विरोध प्रदर्शनका क्रममा इरानको सुरक्षा बलका एक सदस्यको मृत्यु भएको जानकारी दिएको छ। यी घटनाले देशभर फैलिँदै गएको असन्तोष र सुरक्षा चुनौतीलाई झन गहिरो बनाएको जानकारी दिएको छ। यी घटनाले देशभर फैलँदै गएको असन्तोष र सुरक्षा चुनौतीलाई झन गहिरो बनाएको विश्लेषण गरिएको छ। हालका प्रदर्शनहरू सन् 2022मा देखिएको ठूलो जनआन्दोलनको तुलनामा सानो मानिए पनि अवस्था संवेदनशील बनेको छ। सन् 2022मा महिलामाथि लागू कडा ड्रेस कोड उल्लङ्घन गरेको आरोपमा पक्राउ परेकी महसा अमिनीको हिरासतमा मृत्यु भएपछि देशव्यापी आक्रोश फैलिएको थियो। त्यस आन्दोलनका क्रममा दर्जनौं सुरक्षा बलका सदस्यसहित सयौं मानिसहरूले ज्यान गुमाएका थिए, जसले इरानको आन्तरिक राजनीतिक र सामाजिक अवस्थालाई गहिरो रूपमा प्रभावित पारेको थियो।
जापानले नयाँ तालिम तथा रोजगारी प्रणाली अन्तर्गत स्वीकारिने विदेशी कामदारको सङ्ख्या सीमित गर्ने तयारी गरेको छ। क्योदो न्युजका अनुसार सन् 2027 को आर्थिक वर्षमा कार्यक्रम सुरु भएपछि पहिलो 2 वर्षमा करिब 4,26,000 विदेशी कामदार मात्र स्वीकार गर्ने विषयमा जापानी सरकारभित्र छलफल भइरहेको छ। जापानी समाजमा विदेशी नागरिकको सङ्ख्या बढ्दै गएसँगै उत्पन्न चासो र चिन्तालाई ध्यानमा राख्दै प्रधानमन्त्रीको निर्देशनमा सरकारले विदेश सम्बन्धी नीतिहरूको पुनरावलोकन गरिरहेको छ। यसमा भिसाको म्याद नाघेर बस्ने व्यक्ति विरुद्ध कडा कदम चाल्ने योजना पनि समावेश गरिएको छ। जन्मदर बढाउने उद्देश्यले चीनले कन्डम लगायत परिवार नियोजनका अस्थायी साधन महँगो बनाएको छ। चीनले जनवरी 1 देखि गर्भनिरोधक साधनहरूमा 13% बिक्री कर लगाएको हो। यो नयाँ कर चीनको भ्याट प्रणालीको व्यापक सुधारको हिस्सा हो। सन् 1993मा पहिलो पटक यो लागू भएको थियो। त्यतिबेला गर्भनिरोधकहरू भ्याट वा कर मुक्त थिए। यसको कारण चीनले एक सन्तान नीति कडाइका साथ लागू गरेको र राज्यको प्राथमिकतामा निशुल्क वा अनुदान प्राप्त जन्म नियन्त्रण प्रदान गरेको थियो। बीबीसीका अनुसार विश्वकै दोस्रो ठूलो अर्थतन्त्र चीनले आफ्नो मुलुकमा जन्मदर बढाउने प्रयास गरिरहेको छ। वृद्धको बढ्दो जनसङ्ख्या र सुस्त अर्थतन्त्रको सामना गरिरहेको चीनले नागरिकलाई विवाह गर्न र जोडीलाई बच्चा जन्माउन प्रोत्साहन गर्न विभिन्न प्रयास गरिरहेको छ। आधिकारिक तथ्याङ्क अनुसार चीनको जनसङ्ख्या लगातार 3 वर्षदेखि घटिरहेको छ र सन् 2024मा 1 करोडभन्दा कम बच्चा जन्मिए। यो एक दशक अघिको जन्म सङ्ख्याभन्दा आधा हो। त्यसयता चीनले बच्चा जन्माउने नियमलाई खुकुलो बनाउँदै लगेको छ। यो क्रममा अहिले चीनले कन्डम लगायत परिवार नियोजनका अस्थायी साधनमा कर लगाउँदै महँगो बनाएको हो। तर कतिपयले महँगो बनाउँदैमा मानिसले कन्डम प्रयोग नगर्ने र धेरै बच्चा जन्माउने अवस्था नआउने टिप्पणी गरेका छन्। केही सार्वजनिक स्वास्थ्य विज्ञहरूले उच्च खर्चले विद्यार्थी र कम आय भएका समूहहरूमा गर्भनिरोधक पहुँच घटाउन सक्ने डर व्यक्त गरेका छन्। यसले नियोजित गर्भधारण र यौन सङ्क्रमित रोगहरूको जोखिम बढाउन सक्दछ। एक कन्डम सामान्यतया 40 देखि 60 युआनमा पर्छ भने एक महिनाको गर्भनिरोधक चक्की 50 देखि 130 युआनमा पाइन्छ। गार्जियनका अनुसार गर्भनिरोधकमा कर लगाउँदा वार्षिक करिब 5 अर्ब युआन राजस्व आउनेछ, जुन चीनको 22 ट्रिलियन युआनको सार्वजनिक बजेटको तुलनामा नगण्य छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले अमेरिकासँग ड्रग्स र तेल तस्करीका विषयमा वार्ता गर्न तयार रहेको बताएका छन्। भेनेजुएलाको सरकारी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा उनले भने, उनीहरू जहाँ र जहिले चाहन्छन् म वार्ताको लागि तयार रहेको छु। अमेरिकाले क्यारेबियन सागर र पूर्वी प्रशान्त महासागर हुँदै आउने डुङ्गाहरूमा निशाना बनाउन थालेको 3 महिनापछि मदुरोले यस्तो प्रतिक्रिया दिएका हुन्। ट्रम्प प्रशासनले यस अवधिमा कम्तीमा 30 पटक आक्रमण गरिसकेको छ। ती आक्रमणमा कम्तीमा 110 जनाको मृत्यु भएको छ। पछिल्लो पटक बुधबार ड्रग्स बोकेको आशंकामा दुईवटा डुङ्गामाथि अमेरिकी सेनाले आक्रमण गर्दा 5 जनाको मृत्यु भएको अमेरिकाले जानकारी दिएको छ। गत सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ड्रग्स बोक्ने डुङ्गा राख्नको लागि भेनेजुएलाले बनाएको पूर्वाधारमा आक्रमण गरिएको बताएका थिए। अमेरिकाले भेनेजुएलाभित्र गरेको यो पहिलो आक्रमण हो। यो आक्रमणमा ठूलो विस्फोट सुनिएको थियो। न्युयोर्क टाइम्सका अनुसार उक्त विस्फोट सिआइएको ड्रोन हमलाबाट भएको थियो। यो विषयमा पनि टेलिभिजन प्रस्तोताले मदुरोसँग प्रश्न राखेका थिए, तर मदुरोले पुष्टि वा खण्डन दुवै गरेनन्। यो विषयबारे हामी केही दिनमा कुराकानी गर्न सक्छौँ, उनले भने। ड्रग्स तस्करीसँगै तेल र आप्रवासनबारे पनि कुराकानी गर्न तयार रहेको मदुरोले बताएका छन्। भेनेजुएलामा व्यवसाय गरिरहेको एकमात्रै अमेरिकी कम्पनी चेभरोनलाई उनीहरूले चाहेकै ठाउँमा उद्योग खोल्न र व्यवसाय सञ्चालनको अनुमति दिन तयार रहेको पनि मदुरोले बताएका छन्। मदुरो सरकारले आफ्नो जेलमा रहेका अपराधीहरूलाई अमेरिकातर्फ बसाइँ सर्न बाध्य बनाएको आरोप ट्रम्पले लगाउँदै आएका छन्। भेनेजुएला आफ्ना जेलहरू खाली गर्दैछ र अमेरिकामा शरणार्थी सङ्ख्या बढाउँदैछ ट्रम्पले दावी गर्दै आएका छन्। तर उनले यसको ठोस प्रमाण भने सार्वजनिक गरेका छैनन्। भेनेजुएलामा प्रवेश गर्ने र त्यहाँबाट बाहिरिने तेलका ट्याङ्करहरूलाई पनि अमेरिकाले अवरोध गर्ने तथा कब्जामा लिने कार्य गरिरहेको छ। 10 डिसेम्बरमा अमेरिकाले भेनेजुएलाको समुद्री तटबाट एउटा तेल ट्याङ्कर कब्जामा लिएको थियो। भेनेजुएलाबाट इरानमा अवैध रूपमा तेल पठाउन उक्त ट्याङ्कर प्रयोग गरिएको अमेरिकाको आरोप रहेको छ। भेनेजुएलाले भने यसलाई अन्तर्राष्ट्रिय डकैतीको संज्ञा दिएको छ। त्यसयता अमेरिकाले अर्को एक ट्याङ्कर कब्जामा लिएको र तेस्रो ट्याङ्कर कब्जामा लिने तयारी भइरहेको जनाएको छ। कतारले आफ्नो राष्ट्रिय दिवस तथा अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसर पारेर 13 जना नेपाली कैदीलाई आम माफी दिएको छ। यसका लागि नेपाल सरकारले कतार सरकारलाई आभार व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा कतार सरकारले यो कदम मानवीय आधारमा गरिएको उदार निर्णय भएको उल्लेख गरिएको छ। मन्त्रालयले कतारी अमीरले दिएको आममाफीलाई नेपाल कतारबीच विद्यमान द्विपक्षीय सम्बन्ध, मित्रता र सौहार्दपूर्ण सहकार्य थप प्रगाढ भएको प्रतीकका रूपमा मूल्याङ्कन गरेको छ। विज्ञप्तिमा भनिएको छ, मानवीय आधारमा प्रदान गरिएको यो क्षमादानले नेपाल र कतार राज्यबीचको मित्रता तथा आपसी समझदारी अझ सुदृढ हुने स्पष्ट सङ्केत गर्दछ। परराष्ट्र मन्त्रालयका अनुसार कतारमा कार्यरत ठूलो सङ्ख्यामा रहेका नेपाली कामदार तथा त्यहाँ बसोबास गर्ने नेपाली समुदायका लागि यस्तो मानवीय कदमले सकारात्मक सन्देश दिएको छ। साथै यसले दुई देशबीचको कूटनीतिक सम्बन्धलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरिएको छ। बङ्गलादेशी राजदूतावासले पूर्व प्रधानमन्त्री खालिदा जियाप्रति समवेदना प्रकट गर्न बिहिबारदेखि नेपालमा रहेको दूतावासमा शोक पुस्तिका राखेको छ। गत मङ्गलबार बङ्गलादेशकी पूर्व प्रधानमन्त्री जियाको निधन भएको हो। उक्त दूतावासले बिहिबार नै परराष्ट्र मन्त्रालय, यहाँ स्थित कूटनीतिक नियोग तथा अन्य अन्तर्राष्ट्रिय संस्थाहरूलाई पत्र पठाएर शोक पुस्तिका राखिएको जनाएको छ। स्विजरल्यान्डको प्रसिद्ध स्की रिसोर्ट सहर क्रान्स मोन्टानामा नयाँ वर्ष मनाइरहेका बेला एक भिडभाड भएको बारमा आगलागी हुँदा करिब 40 जनाको मृत्यु भएको छ। यो दुर्घटनामा 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्, जसमा धेरैको अवस्था गम्भीर रहेको छ। आगलागी बिहिबार बिहान करिब 31 बजे ले कन्स्टेलेसन नामक बारमा भएको हो। आगो फैलिएपछि बारभित्र ठूलो अफरातफरी मचिएको थियो। मानिसहरूले ज्यान बचाउन झ्याल फुटाएर बाहिर निस्कने प्रयास गरेका थिए। सिन्धु घाटी सभ्यताको अन्त्य कसरी र कहिले भयो, यो सधैँ एउटा रहस्यको विषय बन्दै आएको छ, जसको समय समयमा अध्ययन हुने गर्छ। हालै गरिएको एउटा अध्ययनले एक निष्कर्ष निकालेको छ, जसमा सिन्धु घाटी सभ्यताको हिस्सा रहेको हडप्पाको पतन कुनै एक विनाशकारी घटनाबाट नभई पटक पटक लामो समयसम्म नदीहरू सुक्ने समस्याबाट भएको थियो भनिएको छ। विगतमा सिन्धु घाटी सभ्यताको पतनबारे धेरै तर्कहरू प्रस्तुत गरिएका छन्। कुनैमा यो सभ्यता युद्धबाट नष्ट भएको भनिएको छ। प्राकृतिक विपत्तिपछि सहरहरू ढलेका हुन सक्छन् वा सिन्धु नदीमा बाढी आएर आफ्नो बाटो बदलिएको हुन सक्छ भन्ने तर्क पनि रहेको छ। त्यस समय अर्को नदी अर्थात् घग्घर सुकेको कारण त्यो आसपास बस्ने मानिसहरू विस्थापित भएको भन्ने पनि अर्को सिद्धान्त रहेको छ। भारतको प्राविधिक विश्वविद्यालय आईआईटी गान्धीनगरका अनुसन्धानकर्ताहरू र अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको टोलीले सिन्धु घाटी सभ्यताबारे नयाँ खोज गरेको हो, जुन Communications Earth and Environment Nature प्रकाशन जर्नलमा प्रकाशित गरिएको छ। अध्ययनको शीर्षक नै नदीहरू सुक्ने दबावले हडप्पा सभ्यताको स्वरूप बदलिएको भन्ने ठहर रहेको छ। यो अनुसन्धान अनुसार प्राचीन सिन्धु घाटी सभ्यताको विकासका लागि सिन्धु नदी मुख्य आधार थियो, जसले कृषि, व्यापार र त्यहाँको निर्वाहका लागि स्थिर जलस्रोत प्रदान गरेको थियो। यो सभ्यता लगभग 5000 वर्षअघि सिन्धु नदी र त्यसका सहायक नदीहरूको आसपासमा हुर्किएर समयसँगै समयसँगै विकसित यो अध्ययनले भनेको छ। आजभन्दा करिब 4500 वर्षदेखि 3900 वर्ष अघिसम्मको समयलाई हडप्पा कालको रूपमा लिइन्छ। यो समयको सिन्धु घाटी सभ्यता व्यवस्थित सहर, जल व्यवस्थापन र लेखन कलामा प्रसिद्ध मानिन्छ। यद्यपि हडप्पा सभ्यताको पतन 3900 वर्ष अघि सुरु भएर अन्ततः यो ढलेको थियो। यो सभ्यता वर्तमान पाकिस्तान र उत्तर पश्चिमी भारतमा पाइएको थियो।
हवस् त,
यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा आउने र त्यहाँबाट जाने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूमाथि पूर्ण नाकाबन्दी गर्न आदेश दिएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै ट्रम्पले भेनेजुएलामाथि आतंकवाद, लागु औषध तस्करी र मानव तस्करीमा संलग्न भएको आरोप लगाएका छन्। उनले लेखेका छन्, आज म भेनेजुएलामा आउने र त्यहाँबाट जाने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूको पूर्ण र सम्पूर्ण नाकाबन्दीको आदेश दिइरहेको छु। यो आदेश आउनुभन्दा एक हप्ता अगाडि मात्र अमेरिकाले भेनेजुएलाको तट नजिकै एउटा तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो।